मैले भिडियो हेर्न थालेको हाम्रो कुशल पोखरेल दाईको लगभग उहाँ अस्ट्रेलिया बस्दादेखिको हो। उहाँ अस्ट्रेलिया बस्दाखेरिको उहाँको ब्लगहरू हेर्न थालेको। त्यस पछाडि उहाँ नेपाल आएर नेपालको स्ट्यान्डअप कमेडीमा पनि, स्ट्यान्डअप कमेडीदेखि सुरु उहाँको जर्नी एकदम हँसाउने त्यहाँदेखि सुरु भएर स्ट्यान्डअप कमेडी नै एकदम हेर्ने उहाँको होइन मैले हेरेँ। अनि त्यस पछाडि अरू भिडियो पनि धेरै हेरेको छु उहाँको। ओके साथीहरू, welcome मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आजको भिडियो रहेको छ हाम्रो कुशल पोखरेल दाईको अर्को नयाँ भिडियो धमलाको हमला। धमलाको हमला होइन, धमलाको अमला। आजको रियाक्सन भिडियो रहेको छ हाम्रो कुशल पोखरेलको अर्को भिडियो धमलाको अमला। धमलाको अमला कस्तो छ हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने आउनुहोस् मसँगै भिडियो हेरौँ अनि रियाक्सन पनि हेर्नुहोस्। तपाईँहरूलाई भिडियो मनपर्नेछ भन्ने आशा गर्दै अहिलेको लागि भिडियो स्टार्ट गरौँ।
हेर केटाकेटी हो, पुरानो इन्स्टाग्राम पनि छैन, नयाँ इन्स्टाग्राम बनाएको छु, यतै कतै दिएको हुन्छ, फलो गर्नु।
दाइले पुरानो इन्स्टाग्राम डिलिट गर्नुभएको रहेछ।
अब के भन्छु तिमीहरूलाई थाहा छँदैछ। हेर गेम पनि भइरहन्छन्, आइपिएल उइपिएल के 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 भइरहन्छ।
उहाँको इन्स्टाग्राममा गएर नयाँ इन्स्टाग्राममा गएर फलो गरिदिनु त दाइलाई।
अब प्रेडिक्सन गर्ने, छाप्ने, बस्ने होइन त। प्रोमो कोड यतै दिएकै हुन्छ, जित्यो भने मलाई पनि दियो, हार्यो भने खाँचै सिटी।
खाँचै सिद्धिको होइन,
यो के के बारेमा थाहा नै होला यी धमलाको अमला, हमला होइन नि अमला। ल भिडियो हेर्नु जाऊ, यति नै हो, जा जा न।
जान।
धमलाको अमला, धमलाको अमला, धमलाको अमला।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू सबैलाई आजको दिनमा स्वागत चाहिँ नि धमलाको अमला कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, welcome.
आजको यो रमाइलो सोमबारमा हामी उपस्थित, सोमबार होइन दर्शकबिनहरू, आजको यो रमाइलो मङ्गलबारमा हामी, मङ्गलबार पनि होइन तसर्थ दर्शकबिन हामी सबैजना आजको यो रमाइलो बुधबारमा भेला। एकचोटिमा भन्न, के बार हो, के बार हो आज, एकचोटिमा भन्ने, एकचोटिमा जाँठा। दर्शकबिनहरू आजको दिन एउटा हातले हुँदैन रहेछ। दर्शकबिनहरू हामी सबैजना भेला भएको छौँ आजको शनिबारमा धमलाको अमला कार्यक्रम लिएर।
कुर्सीको पेटी बान्नुहोस् अनि स्टार्ट गरौँ भन्नु त भएन भने।
आज हामीसँग भिन्न भिन्न किसिमका गेस्टहरू आउँदै हुनुहुन्छ पर्फर्म गर्नलाई, मतलब इन्टरभ्यू दिनलाई। हामीसँग आज पहिलो हुनुहुन्छ, जो हुनुहुन्छ उहाँको नाम छ, घर आउँदा एउटा मुभीको अफर ल्याउनु भने घर नपऱ्यो, श्रीमतीज्यूको लेटर रहेछ। आजको जो आउँदै हुनुहुन्छ उहाँ आउँदै त हुनुहुन्छ, देखिहाल्नुहुन्छ, आउनुहोस्, दर्शन छ तपाईँलाई, बस्नुहोस्, नडराउनुहोस्, सर्क बस्नुहोस्, फेरि नडराउनुहोस् न, बस्नुहोस् आनन्दले।
आउँदै त हुनुहुन्छ।
नमस्कार, तपाईँलाई सुरुमा स्वागत गर्न चाहेँ मैले यो कार्यक्रममा।
डराउने पनि आफै, नडराउनुहोस् भन्ने नि आफै।
आजको दिनमा चाहिँ नि तपाईँसँग कुरा मैले कहाँबाट सुरु गर्ने? तपाईँको खुट्टाबाट गर्ने कि तपाईँको टाउकोबाट गर्ने कि तपाईँको आन्द्राबाट गर्ने कि तपाईँको भुँडीबाट गर्ने?
कहाँबाट
अब खोइ।
अब खोइ भन्नुहोस्।
ओइ, मैले एउटा नेगेटिभ क्वेसन सोधेँ है, पेमेन्ट बढा है, पेमेन्ट बढा। नेगेटिभ क्वेसन सोधिसकेँ मैले, पेमेन्ट बढा। आजको दिनमा दर्शकबिनहरूलाई तपाईँ भनिदिनुहोस्, तपाईँ पोर्न स्टार हो?
छ्या, सुरुमै कस्तो क्वेसन सोध्नु भएको तपाईँले?
तपाईँ पोर्न स्टार हो कि होइन?
होइन हौ।
भनेपछि तपाईँ पोर्न स्टार होइन,
होइन।
होइन।
त्यसो भए भनिदिनुहोस् पोर्न स्टार। आजको दिनमा तपाईँ भनिदिनुहोस्, तपाईँ भर्जिन हो कि होइन?
होइन, के सोध्नु भएको होला हौ यस्तो?
तपाईँ आजको दिनमा दर्शक बिच यो खुलासा गरिदिनुहोस्, तपाईँ भर्जिन हो कि होइन?
हो,
भनेपछि तपाईँ भर्जिन हो, त्यसो भए भर्जिन फुटाइदिनुहोस्।
म अझै पनि भर्जिनै हो ल। तपाईँले मलाई यस्तो प्रश्न सोध्ने आँट कसरी
नेपाली
मैले
गर्नुभयो क्या?
युट्युब पत्रकारहरू छ नि त्यस्तै हो कि, हाम्रो सत्यता देखाउनु भएको छ हाम्रो दाइले।
सोधेको होइन, हाम्रो दर्शकबिनहरू यति उत्सुक हुनुहुन्छ, यो सोध्न चाहनु भएको हो तपाईँलाई, मैले सोधेको होइन यो प्रश्न। भनिदिनुहोस् आजको दिनमा।
अनि दर्शकहरूले मलाई त सोध्नुहुन्न त यस्तो प्रश्नहरू?
तपाईँलाई सोध्दैनन्, तपाईँलाई
अह, सोध्नुहुन्न।
हामीलाई सोध्छ
सोधेका छैनन् र तपाईँलाई थाहा छैन, साँच्ची भन्नुहोस्, आजको दिनमा खुलासा गरिदिनुहोस्।
छैन, मलाई सोधेकै छैन। जब मलाई सोधेकै छैन, म जेपिटी तपाईँलाई किन ठग्नु?
खुला जग्गा।
हो, तपाईँ गाना गाउनुहुन्छ
हजुर, कहिले काहीँ गुनगुनाउँछु।
भनेपछि तपाईँ गाना गुनगुनाउनु पनि हुन्छ,
हजुर,
त्यसो भए नाचेर देखाइदिनुहोस्,
गाना पो गाउन आउँछ भनेको त हौ।
त्यसो भए दुई लाइन गाएर सुनाइदिनुहोस्।
हस् है त। यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म।
ए धमलाको श्रीमतीले गएको होइन यो गीत एउटा कार्यक्रममा, धमलाकै कार्यक्रममा।
हेलो श्रीमतीज्यू, तपाईँको भन्दा पनि नराम्रो आवाज भेटिएको छ आजको दिनमा चाहिँ नि। ल आजको दिनमा चाहिँ नि तपाईँ सम्बन्धमा गाँसिनु भएको छ भन्ने हल्ला छ, कति सत्य हो यो?
हजुर हो हो।
भनेपछि तपाईँ सम्बन्धमा गाँसिनु भएको छ। तपाईँले के चिज देख्नुभयो उहाँमा जसले गर्दा तपाईँलाई सम्बन्धमा गाँसिनमा प्रेरणा दियो?
यो पत्रकारहरू चढेरै सोध्छन् भनेर देखाउनु खोज्नु भएको होला दाइले।
उहाँसँग चाहिँ यस्तो एउटा चिज छ जुन कसैले देखाएको छैन।
अति नै सोध्छन् त होइन हाइली।
दर्शकबिन, मैले पनि देखेको छु त्यो कुरो, मैले देखिसकेँ त्यो कुरो, मसँग पनि छ। दर्शकबिनहरू झुटो नबोल्नुहोस्। आजको दिनमा तपाईँ भनिदिनुहोस्, तपाईँले कतिजनासँग यौन सम्पर्क राख्नु भएको छ?
कस्तो मान्छे हौ, छैन भनेपछि छैन क्या।
अघि भर्जिन छ भने
भनेपछि तपाईँले आजको दिनमा सेक्स गर्नु भएको छैन।
छैन हजुर छैन।
त्यसो भए आउनुहोस्, गरिदिउँ।
कस्तो छाडा मान्छे रहेछ हौ,
ए कहाँ बस्नुभएको? ए बस्नुहोस् न, ए बस्नु।
आउनुहोस् गरिदिउँ अरे क्या कुशल दाई पनि।
त दर्शकबिनहरू, उहाँ हाम्रो सेट छोडेर गइसक्नु भएको छ। अब समय भएको छ हाम्रो अर्को अतिथिलाई निम्त्याउन हामी आँटेका छौँ। हाम्रो अर्को अतिथि एकदमै प्रशंसनीय, एकदमै फेमस हुनुहुन्छ। उहाँको नयाँ चलचित्र पनि भर्खरै आएको छ। उहाँ ए मेरो हजुर 4 का कलाकार मोलमोल केसी र उहाँको प्रड्युसरलाई हामी यो सेटमा निम्त्याउन चाहे। आउनुहोस् हजुर। नमस्ते। नमस्ते हजुर। हजुर आसन ग्रहण गर्नुहोस्। आजको दिनमा चाहिँ नि तपाईँको ए मेरो हजुर 4 चलचित्र रिलिज भएको छ। योभन्दा अगाडि तपाईँको ए मेरो हजुर 3, त्योभन्दा अगाडि ए मेरो हजुर 2, त्योभन्दा अगाडि ए मेरो हजुर 1 आएको थियो। तपाईँले केही चेन्ज ल्याउनु भएको त छैन यो चलचित्रमा।
1 2 3 4 हो
आगामी आउने चलचित्रहरूमा के चेन्ज ल्याउन सोच्नु भएको छ तपाईँले? भनिदिनुहोस्, आजको दिनमा जनता जान्न चाहन्छ।
यसपछि चाहिँ हामीले एकदमै ठुलो चेन्ज ल्याउने सोचेका छौँ। यसपछि चाहिँ हाम्रो फिल्मको नाम ए मेरो हजुर 5 होइन, अब चाहिँ हजुर मेरो हजुर, म तिम्रो हजुर, हजुरको हजुर म चाहिँ हुनेछ हाम्रो फिल्मको नाम।
अनि त्यसपछि
त्यसपछि चाहिँ तिमी मेरो हजुर, त्यसपछि चाहिँ हामी दुवै हजुर, त्यसपछि चाहिँ हामी सबै हजुर, अनि त्यसपछि चाहिँ हजुरै हजुरको संसार, त्यसपछि हजुरको टाउकोमा खजुर।
अनि त्यति हो कि अझै छ? खुलासा गरिदिनुहोस् आजको दिनमा चाहिने तपाईँले।
यसपछि चाहिँ हामीले एकदमै रिफाइन्ड फर्म निकाल्ने सोचेको छौँ जुन चाहिँ एकदमै डिफ्रेन्ट हुनेछ, जसको नाम चाहिँ चाइनिज हजुर, कोरियन हजुर, जापानिज हजुर हुनेछ।
नेपाली मुभीको
अनि मोलमोलजी, तपाईँको मुभी चाहिँ साउथ इन्डियन मुभी केजिएफसँग एकदमै आएर जुझ्न गएको छ, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
हुन त त्यो मुभीले हामीसित जुझ्ने आँट त नगर्नु पर्थ्यो, तर अब नेपालीमा एउटा उखान छ नि, अतिथि देवो भव, त्यही कारणले अब हामीले त्यो मुभीलाई चाहिँ जित्न दिएको ऋषिजी।
प्रड्युसरजी, तपाईँ के भन्न चाहनुहुन्छ त यस विषयमा?
जित्न दिएको
यो विषयबारे मेरो भनाइ चाहिँ के छ भन्दाखेरि, अब नेपालमा बनेको फिल्म हो, अनि नेपालमा बनिसकेपछि नेपाली जनताले हेर्नै पर्छ भन्छु म। अनि हेरिसकेपछि चाहिँ यो हाम्रो मोलमोलको एक्टिङ, यसपालिको एक्टिङ अडियन्सको, क्रिटिकको, हेटरको सबैको मुख चुप लगाइदिन्छ क्या।
राम्रो भए त हेर्ने नि होइन अभियसली। अब
ग्यारेन्टी म दिन्छु नि, म दिन्छु ग्यारेन्टी। प्रड्युसर हो म, पैसा खर्च गरेको छु, मेगा स्टारलाई यत्तिकै पैसा खर्च गर्छु म, मैले गरेको छु पैसा खर्च।
दयाहाङ दाईको फिल्म अलिकति सौगत मल्लको भए चाहिँ अलिकति हेरिन्थ्यो होइन। अब अनमोल केसीको फ्यानलाई
भनेपछि त्यस्तो खतरा एक्टिङ गर्नुभएको छ,
एकदमै खतरा क्या, होइन त मोलमोल?
दुःख नपरोस् होइन, तर अलिकति एक्टिङ पनि राम्रो हुनु पऱ्यो नि त होइन।
त्यसो भए एउटा गाना गाइदिनुहोस्।
हजुर म गाना गाउँदा चाहिँ स्पोर्ट्स बाइक चढेर जान्छु क्या।
तेरिका जहाँ पनि भन्ने होइन क्या यो।
आजको दिनमा तपाईँ यो भनिदिनुहोस्, मोलमोललाई चाहिँ नेपोटिजमबाट आएको भन्छन् नि कतिले, यसमा कतिको सत्यता छ?
नेपोटिजम त भन्नै मिल्दैन नि ऋषिजी। नेपोटिजम भनेको नेपालले छानेको हो, म त पापाटिजम, मलाई त पापा हजुरले छानिसकेको हो नि त।
त मोलमोलजी, तपाईँको केही समय अगाडि आएको मुभी क्याप्टेन फिल्ममा भिएफएक्स साह्रै कमजोर देखियो भन्ने दर्शकहरूको गुनासो छ नि, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
पापाटिजम। अब भिएफएक्स राम्रो थिएन भन्ने
आफ्नो धारणा व्यक्त गर्नुहोस्।
भिएफएक्स त नराम्रो भन्नै मिल्दैन नि, हामीले त वर्ल्डको त बेस्ट भिएफएक्स आर्टिस्टलाई बोलाएको हो नि।
सुनियो।
अब नेपालको हलमा त्यस्तो राम्रो भिएफएक्स धान्नै नसक्ने थियो, अनि त्यसै कारणले गर्दा नराम्रो देखिएको हो के।
मैले चाहिँ मुभी हेरेको छैन, तर मेरो साथीले भनेको सुनेको है मैले पनि। धान्नै नसक्ने
आजको दिनमा चाहिँ नि तपाईँले यो खुलासा गरिदिनुहोस्, तपाईँको यो मुभीमा सबैभन्दा राम्रो उत्कृष्ट एक्टिङ कसको थियो?
गाह्रो छ, गाह्रो छ।
मलाई त मेरो को एक्टरको एक्टिङ सबैभन्दा बेस्ट लागेको थियो नि।
को एक्टर भनेपछि तपाईँको सैलुनजीको?
होइन होइन, मेरो त्यो सानो कुकुर।
Okay, congratulation, successful person.
कुकुर
तपाईँ यो कुरा खुलासा गरिदिनुहोस्, तपाईँले यो फिल्ममा कति पैसा लिनुभएको थियो?
पैसा लिन जाँदा चाहिँ म साइकल चढेर जान्छु, फर्केर आइसकेपछि दामी गाडी चढेर आउँछु क्या म।
ए बाबा, जहाँ पनि नभन्न यो।
Okay, congratulation, successful person. आजको दिनमा चाहिँ नि तपाईँ नेपाली दर्शकलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
बरु घटिया घिनलाग्दो फिल्म हेरौँ तर नेपाली नै हेरौँ, बरु नमिठो खाना खाऊँ तर नेपाली नै खाऊँ, बरु नराम्रै कपडा लगाउँ तर नेपाली नै लगाउँ क्या। त्यही भन्न चाहन्छु ऋषिजी तपाईँलाई म।
देखिँदैछ,
एकदमै सही कुरो गर्नुभएको छ आजको दिनमा तपाईँले चाहिँ नै मोलमोलजी। असाध्यै भोक लाग्यो मलाई। क्यामेराम्यान के खाने हो? एक प्लेट मोमो ल्याइदिनु मलाई।
मलाई नि भोक लाग्यो।
प्रड्युसरजी तपाईँ केही खानुहुन्छ?
हजुर गाली, सरी, मलाई के हो, मलाई पनि चाउमिन नै भन्दा हुन्छ।
मोलमोलजी तपाईँ के खाने?
प्रोड्युसर
मलाई त इटालियन पास्ता मगाइदिनु न, बरु नमिठो खाना खाऊँ तर नेपाली नै खाऊँ।
इटालियन पास्ता
मोलमोलजी आजको दिनमा तपाईँ भनिदिनुहोस्, बलिउड र कलिउडको डिफरेन्स के हो?
डिफरेन्स चाहिँ के हो भन्दाखेरि नि ऋषिजी, अब म बलिउड फिल्म हेर्न जाँदा चाहिँ मेरो मर्सिडिज बेन्ज गाडीमा जान्छु क्या, अनि जब चाहिँ म कलिउड हेर्छु त्यति बेला चाहिँ म मेरो सुपर बाइकमा जान्छु के।
एउटा माथि हो, एउटा तल हो, त्यही हो।
तँलाई यो नमन भने होइन, नमन भने होइन, तपाईँ नमन भने होइन, क्यामेरा बन्द।
मलमलजी, हामीलाई इन्टरटेनमेन्ट चाहिएको बेलामा हामी तपाईँको मुभी हेर्ने गर्छौँ, तपाईँ चाहिँ कसको मुभी हेर्नुहुन्छ आजको दिनमा चाहिँ नि भनिदिनुहोस्।
अब एकदमै दिगदारी लाग्यो भने हामी बाबा हजुरको फिल्म हेर्छौँ। अब बाबा हजुर र मलाई दुवैलाई दिक्क लाग्यो भने चाहिँ हामी झरना म्यामको फिल्म हेर्छौँ। अब झरना म्यामकोबाट पनि अलिकति दिगदारी लाग्यो भने सुहानाको फिल्म हेर्छौँ। अब सुहानाको फिल्मबाट पनि झ्याउ लाग्यो भने त ऋषिजी सलोन पनि त छ नि, उसको फिल्म हेर्छौँ। अब सबैबाट हार खायौँ भने चाहिँ कुशलकै भिडियो हेर्छौँ।
तसर्थ दर्शकबिनहरू, आजको यो कार्यक्रम यहीँ समाप्त हुन गएको घोषणा गर्दछु।
क्रियाक्रम।
अन्त्यमा के भन्न चाहनुहुन्छ त दर्शकहरूलाई?
पायो पायो पायो।
किन मस्किनु भएको तपाईँ?
केजिएफको टिकट पायो।
होइन, के भने कान्तिपुरमा अर्को इन्टरभ्यू दिन जानु छ, त्यसैले भने हो। हिँड न, स्पोर्ट्स बाइक निकाल।
ओके साथीहरू, भिडियो एकदम दामी लाग्यो होइन। अब कुशल दाईको अरू भिडियो पनि राम्रै लाग्छ, यो भिडियो पनि त्यो अनुसारको एकदम राम्रो लाग्यो मलाई। यहाँहरूलाई कस्तो लाग्यो भनिदिनु होला कमेन्टमा। एकदम मलाई राम्रो लाग्यो, उहाँको कन्सेप्ट राम्रो छ। नेपाली युट्युबरहरू धेरै कोही कोही फाल्तु फाल्तु क्वेसन सोध्छ नि, हो त्यस्तै यो फाल्तु पनि क्वेसन सोध्छ है भनेर देखाउनु खोज्या होला हाम्रो दाइले होइन। मलाई त्यस्तै लाग्यो। यहाँहरूले के बुझ्नुभयो कमेन्टमा भनिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद भन्दै म पनि अब केजिएफ च्याप्टर 2 हेर्न गएँ त साथीहरू।